यदि किसानलाई त्यस्तो आक्रमण गरेको बेला त्यो हतियारको प्रयोग गरेर यदि कोही दाजुभाइलाई बचाउँछ भने त्यस्तो बेला पनि फेरि बन्दुक त्यहाँ किन बन्दुक आवाज आयो, किन जनावर मऱ्यो भनेको बेला त्यति बेला जेल जान म तयार छु।
हजुर, सामान्य
यो क्षति भनेको त सामान्य क्षति भइहाल्यो, यो त केही पनि होइन। तर यो क्षति गरेको बेला किसानहरू यहाँ आएको बेला, दाजुभाइ यहाँ आएको बेला दाजुभाइमाथि आक्रमण गरेर दाजुभाइको ज्यानको पनि आश हुँदैन होइन, उहाँहरूको मानवीय क्षति हुन्छ। त्यति बेला अनि राज्यले यो प्रतिबन्ध छ, मार्न पाइँदैन भनेर अनि हामीले हात बाँधेर रोकिराख्ने त त्यति बेला त ठोक्ने हो, मार्ने हो। कि हामीलाई राहत चाहियो कि हतियार चाहियो?
यदि किसानलाई
ततै किसानहरूको यस्तो बिजोग छ। अब केही न केही राज्यले व्यवस्था गरिदिनुपर्छ भन्ने म उहाँहरूसँग अनुरोध पनि गर्न चाहन्छु। यदि त्यो भएन भने जता छन्, मैले त जता छन् हतियारवाला लुकेका पनि ल्याएर आऊ, त्यसको जिम्मा यदि किसानलाई राहत हुन्छ भने बरु त्यसको जिम्मा म लिन पनि तयार छु। अहिले मलाई यस्तो आक्रोश आएको छ कि अब हतियारभन्दा अरू विकल्प छैन, जहाँ आउँछ त्यही ठाउँको ठाउँ हान्ने मार्ने र त्यसभन्दा पछि अनि भाग्छ।
छु भनेर मैले त्यो पनि
त्यसको डरले पनि, हतियारको आवाजले पनि, त्यो मारेको देख्दाखेरि पनि भोलि अरू पनि तर्सित हुन्छन् र भाग्छन् र अनि आउँछन् र किसानलाई के राहत हुन्छ भन्ने मेरो अपेक्षा छ। राज्यले क्षतिपूर्तिको व्यवस्थापन गर्न सक्दैन भने हतियारको व्यवस्थापन गर्नु पर्यो। हतियारको व्यवस्थापन गरेर अब जसरी पनि ती जङ्गली जनावरलाई यहाँबाट साइड लगाउने खालको वातावरण सिर्जना गर्नु पर्यो भन्ने मेरो माग हो।
रूपमा तर पनि पहिलो राहत पुर्याउने जिम्मा दायित्व त तपाईँको पनि होला।
अब
अरूलाई प्रश्न खडा गर्दै गर्दा आफूप्रति पनि आउँछ।
हामीले त्यसमा पनि लाग्यौँ।
राहतको प्रसङ्ग आउँदै गर्दा सबभन्दा नजिकको जोडिएको सरकार वडा सरकार हो। वडा सरकारकै प्रमुख वडा अध्यक्ष, यसै वडाका वडा अध्यक्ष सत्यराज तिमिल्सिना हामीसँग हुनुहुन्छ। सत्यराजज्यू, तपाईँ स्वयं कृषकको कहाँ आएर यसरी यति क्षति पुर्यायो भनेर यसो हेर्दै हुनुहुन्थ्यो। यो तपाईँले समय राख्दा यताउता गर्दै गर्दा मनमा के खेलिरहेछ? पिर मर्का त कृषकहरूका पनि हामीले सुन्यौँ भर्खरै। अब यस्तो देख्दाखेरि तपाईँको दायित्व चाहिँ के हुन्छ सुरुमा?
म सबैभन्दा पहिले यो जुन किसानहरूले लगाएको बाली यो यस्तो यस्तो अवस्थामा जो देखियो, यो असाध्यै मनमा पिरो लिएर आयो।
हजुर
किनभने किसानहरूले यो बर्खाभरि लगाएको खेती अहिले सम्हाल्ने बेला, कमसेकम यो भित्राउने बेला पुरै पाकेर अहिले यसो हेऱ्यौँ हामीले पनि पोलेर खाने भएको मकैलाई यसरी पनि सत्यानाश गरेको देख्दाखेरि असाध्यै दया लाग्यो। उहाँहरूको आक्रोश पनि अहिले पटक पटक हामीले उहाँहरूको आक्रोश के हो भने कि हामीलाई राहत चाहियो कि हतियार चाहियो, उहाँहरूको आक्रोश हामीप्रति त्यस्तो छ। त्यसैले मैले पनि समग्र रूपमा किसानका यी पिरमर्का जो सबै ठाउँमा, यहाँ मात्र होइन, हाम्रो माथि यता किर्तिपुरदेखि लिएर यता साबीको 4 नम्बरको तल ठेक हुँदै 1 नम्बरको ठेकसम्म यो पुरा अहिले पहिले जहाँ जहाँ यो सुवाहरू लाग्थे, अहिले सुवा लाग्ने ठाउँमा पुरा बँदेलहरू छन्।
हजुर हजुर।
बाँदर पनि तल तल झर्न थाल्यो, त्यसभन्दा तल बँदेल आउन थाल्यो। त्यसैले अब यसको व्यवस्थापन कसरी हुन्छ राज्यले गर्नुपर्छ। मैले प्रत्येक वर्ष, गत वर्ष पनि गरेँ, त्यसभन्दा पछिल्लो अघिल्लो वर्ष पनि गरेको थिएँ। दुईवटा वर्ष मैले सबै किसानहरूको फाइल, यो प्रहरी मुचुल्का, यसको रिपोर्ट, के अरे फोटोकपी सबै बनाएर वडा कार्यालयको सिफारिसहित पठाएँ। तर त्यो समयमा भएन, तपाईँहरूको 35 दिनभित्र आउनु पर्यो भन्ने नियम बनाएँ पहिलो वर्ष। दोस्रो वर्ष कागजपत्रहरू पुगेन सबै भन्ने नियम बनाएँ। अनि यो यसरी यहाँबाट राहतको निम्ति शुक्लाफाटबाट जिल्ला वन कार्यालय मार्फत 5000देखि 10,000सम्म प्रति व्यक्ति बराबर आउने रहेछ। तर त्यो समयमा कागजपत्र पुगेन भन्ने नियम बनाएर 2 वर्षसम्म किसानहरूका कागजपत्र त्यत्तिकै रोकिए। त्यसैले अब अहिले मेरो यो प्रति जो किसानको यो क्षति देखेको छौँ यसमा एकदम ठुलो आक्रोश छ। राज्यले जसरी हुन्छ यसको कि सुरक्षा गर्नु पर्यो, के राहतको व्यवस्थापन गर्नु पर्यो। यदि राहतको व्यवस्थापन राज्यले गर्न सकेन, जिल्ला वन कार्यालय, जिल्ला प्रशासन कार्यालय, नगरपालिका यसले गर्न सकेन भने मैले यो वर्ष जसरी पनि 2-4वटा हतियार गाउँमा खरिद गर्ने त्यो अनुमति मलाई चाहियो भनेर म राज्यलाई पनि त्यो कुरा सुनाउन चाहन्छु। 2-4वटा हतियार किनेर अब यहाँ जति पनि यस्ता यी जङ्गली जनावरहरू बँदेल बोकी गरी बढी क्षति गरेको बँदेलले छ, बाँदर र बँदेलले, यसलाई मार्नको निम्ति र किसानलाई राहत होस् भन्ने उद्देश्यले हतियार किन्ने आदेश चाहियो, त्यो अख्तियारी पनि चाहियो भन्ने म यो किसान के अरे सरकारलाई म यो कुरा पनि ध्यान आकर्षण गर्न चाहन्छु।
अब तपाईँले भन्दै गर्दा जङ्गली जनावरलाई मारेर नै समाधान उपाय हुने हो कि अथवा यसको वैकल्पिक अन्य अन्य विकल्पतिर लाग्ने होला?
यसको संरक्षणको कि त त्यसलाई यो खेतीपातीलाई संरक्षण गर्नेतिर लाग्नु पर्यो। यदि यो क्षति भयो भने यो क्षति नोक्सानको क्षतिपूर्ति दिन लाग्नु पर्यो। यदि त्यो पनि भएन भने जति आउँछन् मार्ने आदेश दिनु पर्यो, अनि मारेर पनि किसानहरूलाई अर्को वर्ष राहत हुन्छ।
जस्तो तपाईँले अब जिल्ला प्रशासन कार्यालय अथवा यो अन्य शुक्लाफाँटा यसको यो जुन वन कार्यालयसँग रिलेटेड कुराहरू त्यहाँसँग तपाईँ समस्या ढकढक्याउनु पुगे भन्नुभयो, समाधान भएन भने भन्नुभयो गत वर्षको पीडाहरू। अब यस वर्ष पनि यसरी कृषकका यी खेतबारीहरू यसरी नष्ट हुँदै गर्दा अब माथिल्लो निकायले त केही गर्न सकेन, सबभन्दा नजिकको सरकार वडा सरकार नै हो। वडा सरकारका प्रति पनि जनताका अपेक्षा होलान्। के कति सकिन्छ तपाईँको भोल्युम? अब एउटा लिमिटेसन त होला आर्थिक रूपमा, तर पनि पहिलो राहत पुर्याउने जिम्मा दायित्व त तपाईँको पनि होला।
अब
अरूलाई प्रश्न खडा गर्दै गर्दा आफूप्रति पनि आउँछ।
हामीले त्यसमा पनि लाग्यौँ दिनुपर्छ भनेर। जस्तो गत वर्ष पनि असिनाले पुरै किसानहरूका यो धानको बालीहरू नाश गर्यो। भित्राउने बेला जो असिना बाली पऱ्यो, के अरे असिना विपद आएको थियो, त्यसले थुप्रै धानका खेतीहरू, धान लगाएको खेतहरू पुरा सत्यानाश गर्यो। त्यसमा पनि हामीले दिनुपर्छ भन्यौँ, तर पछि डाटा गर्दाखेरि लगभग लगभग 20 लाखभन्दा बढी त्यो एउटा बालीले मात्रै वडाको बजेट जाने भयो। त्यसैले हामीले त्यो प्रत्येक वर्ष जति आउँछ पालिकाको बजेट किसानको निम्ति मात्र राहत दियौँ भने किसानलाई मात्र जाने भयो, अरू विकास निर्माण गर्न सम्भव नहुने भयो। फेरि यो त आज एकजनाको क्षति छ, भोलि अर्काको क्षति छ, अलिअलि छ, दुई चारजनाको छ, आठ दसजना क्षति छ, यसरी राहत व्यवस्थापन गरौँ भने पनि हामी भैपरिबाट त्यो व्यवस्थापन त गर्न सक्थ्यौँ। तर यहाँ त्यसो छैन कि सयौँ मान्छेहरूको सत्यानाश छ बाली, सयौँ मान्छेहरूको बाली खाएको छ, कतिलाई राहत दिइसक्ने? वडाबाट पनि वडाको सीमित बजेट हुन्छ, पालिकाको विकासको बजेट, त्यो बजेटले धान्न नसक्ने अवस्था भए हुँदाखेरि अहिले मलाई यस्तो आक्रोश आएको छ कि अब हतियारभन्दा अरू विकल्प छैन, जहाँ आउँछ त्यही ठाउँको ठाउँ हान्ने मार्ने र त्यसभन्दा पछि अनि भाग्छ। त्यसको डरले पनि, हतियारको आवाजले पनि, त्यो मारेको देख्दाखेरि पनि भोलि अरू पनि तर्सित हुन्छन् र भाग्छन् र अनि आउँछन् र किसानलाई के राहत हुन्छ भन्ने मेरो अपेक्षा छ। राज्यले क्षतिपूर्तिको व्यवस्थापन गर्न सक्दैन भने हतियारको व्यवस्थापन गर्नु पर्यो। हतियारको व्यवस्थापन गरेर अब जसरी पनि ती जङ्गली जनावरलाई यहाँबाट साइड लगाउने खालको वातावरण सिर्जना गर्नु पर्यो भन्ने मेरो माग हो।
त्यसका लागि दक्ष व्यक्तित्व पनि आवश्यक रहला त्यो हतियारहरूको, यदि तपाईँले भने जस्तै।
गाउँघरमा थुप्रै हिजो भरुवा बन्दुकहरू चलाउने मान्छेहरू धेरै छन्, धेरैले सिकेका छन्। उहाँहरू त्यो सामान्यतया अलिअलि एक दुई पटक सिक्ने बित्तिकै उहाँहरूले हान्नुहुन्छ। हिजो पनि जङ्गली खेल्नुहुन्थ्यो, मृग मार्नुहुन्थ्यो, बन्दल मार्नुहुन्थ्यो। त्यसैले अहिले पनि त्यो अवस्था सक्नुहुन्छ उहाँहरूले, नसक्ने भन्ने कुरा होइन। तर मुख्य कुरा राज्यले कि जिम्मा लिनु पर्यो कि होइन भने हतियारको व्यवस्थापन गर्नु पर्यो।
अब यी प्रावधानहरू सम्बन्धित कार्यालयहरूसँग पनि केही जस्तो व्यवस्थापनका पाटोमा ती कार्यविधिहरू होलान् होइन, त्यहाँ चाहिँ अब जङ्गली जनावर जस्तै अब क्षतिमै गर्नै आइसके पश्चात त्यसलाई अब मार्न त पाइएला होइन।
यहाँ त यो क्षति मात्र भयो भन्ने छैन, यो क्षति भनेको त सामान्य क्षति भइहाल्यो, यो त केही पनि होइन।
हजुर, सामान्य
तर यो क्षति गरेको बेला किसानहरू यहाँ आएको बेला, दाजुभाइ यहाँ आएको बेला दाजुभाइमाथि आक्रमण गरेर दाजुभाइको ज्यानको पनि मास हुँदैन होइन, उहाँहरूको मानवीय क्षति हुन्छ। त्यति बेला अनि राज्यले यो प्रतिबन्ध छ, मार्न पाइँदैन भनेर अनि हामीले हात बाँधेर रोकिराख्ने त त्यति बेला त ठोक्ने हो, मार्ने हो। यदि किसानलाई त्यस्तो आक्रमण गरेको बेला त्यो हतियारको प्रयोग गरेर यदि कोही दाजुभाइलाई बचाउँछ भने त्यस्तो बेला पनि फेरि बन्दुक त्यहाँ किन बन्दुक आवाज आयो, बन्दुक किन मर्यो, किन जनावर मर्यो भनेको बेला त्यति बेला जेल जान म तयार छु। तर जनताले जसरी पनि ग्यारेन्टीको व्यवस्था हुनुपर्छ, राहतको व्यवस्था, राहत भएन भने हतियारको व्यवस्था हुनुपर्छ।
एकदमै महत्त्वपूर्ण सवाल पनि उठेको छ। यो कुराले सबैको ध्यानाकर्षण होस् सम्बन्धित निकायको, कसरी हुन्छ यो पोलिसी चाहिँ बनोस् राज्य लेभलबाट। यो त एउटा इक्जाम्पल हो, हामीले एक ठाउँनिर रिपोर्ट गऱ्यौँ, यो थुप्रै हामी जानेछौँ, त्यहाँ पनि जानेछौँ।
जम्मै छ, यो अगाडिसम्म हेर्नुहोस्, यो उतातिरै छ।
तर आजको रिपोर्टिङको सारमा मैले यी कुराहरू भन्दै गर्दा अब हुन त हामीले अघिल्लो पार्टमा पनि वडाध्यक्षज्यूको भनाइहरू त लिएका छौँ। अब सबै कृषकहरूका आवाजहरू थप सुनियो। अब चाहिँ उहाँले प्रारम्भ रूपमा के गर्नुहुन्छ त त्यो कुराहरू कमिटमेन्ट लिउँ र त्यसपछि हामी यो टुङ्ग्याउँला।
अब यसको निम्ति हामी लाग्छौँ। यो मिडियाबाट पनि यहाँहरू सबैले हेरेर यसको प्रतिक्रिया दिनुहुनेछ र दबावमूलक हिसाबले पनि जस्तो जिल्ला वन कार्यालय, जिल्ला प्रशासन कार्यालय, जिल्ला प्रहरी कार्यालय, स्थानीय सरकार नगरपालिकालाई पनि दबावमूलक यो जाओस् र सबैले त्यो खालको दबाब गरून्। यो नगरपालिकाभरि जिल्लाभरिकै हकमा पनि यो समस्या छ, तर नगरपालिका हकमा अलिक बढी नै समस्या देखिएको छ। अहिले अब यहाँदेखि तपाईँको 2 घन्टा 3 घन्टा हिँडेर तल खेता जानुपर्छ गाडमा, त्यहाँ पनि त्यो बिउ राखेको ठाउँमा सिमाला खेतहरूमा बिउ राखेको छ, त्यहाँ पनि पुरा खाल बनाएको छ यसले। यस्तो अवस्था सिर्जना भएको छ। त्यसैले अब जसरी पनि राज्यले यसको व्यवस्थापन गर्नु पर्यो। यदि त्यो भएन भने पनि यसलाई नियन्त्रण गर्ने र यसलाई उन्मूलन गर्ने व्यवस्थातिर पनि लागोस् भन्ने म यही कुराको सन्देश सबै राजनीतिक दल, सबै जनप्रतिनिधि लगायतले पनि यो जोड नगरपालिकाभरि नै र समग्र जिल्लाको हकमा यो सबै ठाउँबाट दबाब दिएर सबै किसानहरूलाई राहत को निम्ति सिर्जना के अरे वातावरण सिर्जना होस् भन्ने म यो कुरा सबैलाई आह्वान पनि गर्न चाहन्छु।
वडा सरकारले चाहिँ पोइन्टेड रूपमा यी क्षति भएका कुराहरूलाई अलिअलि भयो नि केही सम्बोधन गर्न सक्छ सक्दैन यो वर्ष के छ?
अब यसको निम्ति यो एकजना दुईजना मात्र भइदिएको पनि एक खालको हुन्थ्यो। यो अहिले पनि हाम्रो लगभग 100 जनाभन्दा बढीका बालीहरू यसरी नष्ट गरेको छ। अब यसको निम्ति हामी परामर्श गर्छौँ पालिकामा, पालिकाले जस्तो विकासको बजेटबाट के कति राहत उपलब्ध गराउन सकिन्छ भने हामी त्यसको डाटा पनि लिन्छौँ, समग्र वडाभरिको सबैको डाटा लिन्छौँ। डाटा लिएर राहतको व्यवस्था गर्न सकिने वातावरण यदि छ भने हामी त्यसको निम्ति पनि सल्लाह गरेर पनि लाग्छौँ। तर पहिलो कुरा त अब राहत दिन सक्ने नसक्ने कुरा हामी पालिकासँग सल्लाह गरेर त्यसमा पछि अनि लाग्छौँ अगाडि। र बाँकी कुरा अरू निकायसँग पनि हामी यसको सहयोगको निम्ति, राहतको निम्ति जहाँ जहाँ जे जे गर्नुपर्छ त्यसको निम्ति पनि हामी पहल गरेर अगाडि बढ्छौँ।
अब अरू निकायमा पनि समन्वयात्मक भूमिका झकझकाउने कुराहरू वडा सरकार पालिकाले अलिक दबाब दियो भने केही छिटो छरितो हुन्छ कि भन्ने अपेक्षा।
हो, मैले यो दबाब त यो मैले जिल्ला वन कार्यालयमा पनि यो कुरा उठाएको छु, पटक पटक पनि जिल्ला वन कार्यालय प्रमुखलाई पनि मैले यो कुरा भने, अनि प्रशासन कार्यालयलाई पनि मैले सिडिओ साहबलाई पनि अस्ति नै सिडिओ साहब हाम्रो अहिले सरुवा भएर जानुभएको छ, उहाँसँग धेरै कुरा यो विषयमा धेरै कुरा भयो।
त त्यो कमी कमजोरी चाहिँ बेला बेला देखिरहेछ।
जसरी हुन्छ सिडिओ साहब अब कि हतियारको व्यवस्थापन गर्नु पर्यो कि राहतको व्यवस्थापन गर्नु पर्यो, यो दुईवटा कुरामा एउटा कुरा गर्नु पर्यो किसानलाई भन्ने विषयमा उहाँसँग सल्लाह भएछ। अब यो देशभरिकै समस्या छ, हेर्नुहोस् हिमाली क्षेत्रमा पहाडी क्षेत्रमा धेरै ठाउँमा समस्या छ। अब यसको निम्ति मन्त्रालयसँग पनि सल्लाह गरेर अनुमति लिएर के कस्तो गर्न सकिन्छ त्यसको छलफल पछि गर्ला भन्नुभयो। पछि सट्टै उहाँ सरुवा भएर निस्किहाल्नुभयो। त्यसै गरी अनि प्रहरी प्रमुखसँग पनि हाम्रो डिएसपी सरसँग पनि यो विषयमा धेरै कुरा भएको थियो। ल ठिक छ, अब यसको निम्ति के छ, गृह मन्त्रालयसँग म पनि सल्लाह गरेर प्रदेशसँग सल्लाह समन्वय गरेर के कसरी गर्न सकिन्छ भन्ने खालको उहाँले पनि त्यो समन्वयको वातावरण सिर्जना गर्नुभएको थियो। ठ्याक्कै उहाँ पनि चेन्ज भएर जानुभयो। र अब अहिले हामीले जसरी पनि मैले पटक पटक सामाजिक सञ्जालमा पनि यो चेतना सबैलाई अलिकति दबावमूलक ढङ्गले होस् भन्ने हिसाबले पनि मैले यो पनि सूचना मार्फत पनि जानकारी गर्ने गरेको छु। र अब जसरी पनि किसानहरूलाई कि त राहत चाहियो कि यसको व्यवस्थापनको पाटो चाहियो। यो समग्र यहाँ मात्र होइन, जस्तो अस्ति नै यहाँ तल एक नम्बरको गतेना टोलदेखि लिएर बुकेना हुँदै अनि यो माथि किर्तिपुरसम्म पुरा यस्तो सत्यानाश गरेको छ, जताततै किसानहरूको यस्तो बिजोग छ। अब केही न केही राज्यले व्यवस्था गरिदिनुपर्छ भन्ने म उहाँहरूसँग अनुरोध पनि गर्न चाहन्छु। यदि त्यो भएन भने जता छन्, मैले त जता छन् हतियारवाला लुकेका पनि ल्याएर आऊ, त्यसको जिम्मा यदि किसानलाई राहत हुन्छ भने बरु त्यसको जिम्मा म लिन पनि तयार छु भनेर मैले त्यो पनि आह्वान गरेको छु। तर हतियार छ, आन्तरिक रूपमा भित्र लुकी छुपी जता पनि हतियार पड्काउँछन्, हतियार छ भन्ने मान्छे पनि कोही पनि देखिँदैन कि, त्यस्तो अवस्था छ। त्यसैले सबै ठाउँ आग्रह यो गरेको छु, सबैले सबै राजनीतिक दल र सबै जनप्रतिनिधिहरूले यसको दबाब सबै ठाउँमा दिन पनि म अनुरोध गर्दछु।
समय र संवादका लागि धन्यवाद, धेरै धेरै धन्यवाद छ। धेरै कुराहरू आइसकेको छ, हामी जनदबाब दिउँ। हाम्रो यो सञ्चार माध्यम मार्फत पनि हामी यहाँ पुग्नुको उद्देश्य पनि यो सन्देश यसरी चाहिँ खेती किसानी आम नागरिकको भइराखेको छ, क्षति भइराखेको छ, यसको लागि सम्बन्धित सरकारवाला जो जो हुनुहुन्छ, स्थानीय सरकारदेखि प्रदेश सरकार, सङ्घीय सरकार, तिनै तहको एउटा पाटो समन्वयात्मक भूमिका होस्। सँगै वन कार्यालय जङ्गली जनावरको सन्दर्भमा आइपुग्दा अनि हतियारले चाहिँ मारेर व्यवस्थापन हुने कुराहरूको सन्दर्भमा प्रहरी कार्यालय पनि अथवा जिल्ला प्रशासनको पनि केही भूमिका रहन्छ। त्यसैले सबैले तत्कालभन्दा तत्काल त्यसको लागि निष्कर्ष निकालेर क्षतिपूर्ति सहित कृषकलाई राहत र व्यवस्थापन होस् भन्ने आजको यो कुरा छलफलको निष्कर्ष यहाँनिर राख्दै तपाईँ सबैलाई यो भिडियो देश विदेशमा पुर्याइदिनका लागि, सेयर गरिदिनका लागि आग्रह गर्छु। लाइक सेयर कमेन्ट गर्न नबिर्सनुहोला र च्यानललाई सब्सक्राइब पनि गर्न नबिर्सनुहोला, पेजलाई फलो गरिदिनु होला भन्दै मलाई यतिन्जेलसम्म क्यामेरामा साथ दिएर यो भिडियोलाई खिचिदिनु भएकोमा मलाई साथ दिनुहुने मित्र विनोद नेपालीलाई पनि धेरै धेरै धन्यवाद दिँदै म प्रस्तोता हिक्मत नेपाली पनि आज कम्जा नगरपालिका वडा नम्बर 5 कुइकाको यो आमगढा टोलबाट बिदा हुन चाहन्छु। हवस् त, नमस्कार।